गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television. कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी। यस कार्यक्रममा यहाँहरूले साप्ताहिक राशिफल सँगसँगै ज्योतिषशास्त्र, वास्तुशास्त्र, न्युमरोलोजी सँगसँगै पूर्वीय दर्शनमा रहेका विविध चाडपर्वहरू, रीतिरिवाजको बारेमा जानकारी पाउन सक्नुहुनेछ। यस कार्यक्रम यहाँहरूले आइतबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म सँगसँगै सोमबार बिहान 9:30 देखि 10 बजेसम्मको समय अवधिभर यहाँहरूमाझ हामी प्रत्यक्ष आउने गर्छौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। ज्योतिष शास्त्र मात्रै यस्तो शास्त्र हो जुन पूर्व प्रारब्ध कर्मलाई पनि परिवर्तन गरेर अथवा प्रारब्ध कर्ममा रहेका अशुभ योगहरूलाई पनि ग्रहको माध्यमबाट अथवा ग्रहलाई प्रसन्न गराएर अगाडि बढाउने र तपाईले गर्न लागेका कार्यहरू सजिलै सम्पादन गर्नका लागि यसले ठुलो महत्त्व बोकेको छ। ज्योतिषशास्त्र वेदको षडङ्गमध्ये नेत्रको रूपमा हामीले लिन सक्छौँ र ज्योतिषशास्त्रले नै भोलि आउने दिन र बितेको कुराहरू, आउने कुराहरू र वर्तमान समयमा तपाईलाई ग्रह गोचरले के कस्तो प्रभावहरू पारेको छ यस विषयमा जानकारी गराउने एकमात्रै प्राचीन शास्त्रको रूपमा हामीले मान्दै आइराखेका छौँ। प्रत्यक्ष शास्त्र हो, यसमा कुनै दुई मत छैन। यो तपाईको ज्योतिषशास्त्रमा रहेका ग्रह गोचर र प्लानेटले पार्ने प्रभावको बारेमा हामीले जानकारीहरू गराउनेछौँ। सँगसँगै भोलिको दिनमा यहाँहरूको हामी प्रत्यक्ष जिज्ञासाहरू पनि समेट्नेछौँ। आइतबारीय बसाइमा हामी यहाँहरूलाई साप्ताहिक राशिफल यो साताभरि तपाईको के कस्तो समय रहेको छ अथवा कुनै शुभ कार्य गर्न शुभ छ या छैन अथवा यो साताभरि तपाईलाई के कस्तो सम्भावना बोकेर लिएर आएको छ राशिफलले, यसको बारेमा जानकारी गराउँछौँ। सोमबारीय बसाइमा हामी यो सप्ताहमा आउने पर्वहरूको बारेमा जानकारीहरू गराउँदै आइराखेका छौँ। अब हामी लाग्दैछौँ आजको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्गले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ। आज मिति 2080 साल असार महिनाको 17 गते आइतबार, तदनुसार 2 जुलाई 2023। आषाढ शुक्ल पक्ष चतुर्दशी तिथि बेलुकी 7:28 छ भने तत्पश्चात पूर्णिमा तिथि प्रारम्भ हुनेछ। नक्षत्रमध्ये ज्येष्ठा रहेको छ, शूल योग, गरकरण र आज चन्द्रमा वृश्चिक राशिमा रहनेछन् दिउँसोको 12:37 भने तत्पश्चात चन्द्रमा धनु राशिमा प्रवेश गर्नेछन्। कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, राहुकाल नपरोस् भन्ने यदि चाहनुहुन्छ अथवा राहुकालमा नयाँ कार्यहरू गरियो भने विघ्न बाधा र विलम्ब हुने भएको हुनाले आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, यात्राहरू गर्दै हुनुहुन्छ भने साँझ 4:45 देखि 6:15 समयको समय अवधिभर, यो 1.5 घन्टाको समय अवधिभर यहाँहरूले कुनै पनि महत्त्वपूर्ण कार्यहरू नगर्नुहोला। राहुकालमा गरिएका कार्यहरूमा विघ्न बाधाहरू आउने र कार्यहरू सम्पादन हुन केही समस्याहरू सिर्जना हुन सक्छ। महत्त्वपूर्ण कार्यहरू नगर्दा नै विशेष शुभ रहन्छ। यो साताभरि चन्द्रमाको गोचरीय अवस्था कस्तो रहला, यो सातामा चन्द्रमा कुन कुन राशिमा भ्रमण गर्दैछन् यस विषयमा जानकारी गराउनेछौँ। आज दिउँसो 12:38 वृश्चिक राशिमा रहनेछन् भने तत्पश्चात धनु राशिमा चन्द्रमा गोचर गर्नेछन्। 19 गते मङ्गलबार दिउँसो 3:57 चन्द्रमा मकर राशिमा प्रवेश गर्नेछन्। 21 गते बिहिबार साँझ 6:20 चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। यो सातामा पर्ने महत्त्वपूर्ण पर्व र व्रतको बारेमा जानकारी गराउन गइरहेका छौँ। 18 गते सोमबार पूर्णिमा व्रत, गुरु पूर्णिमा एवं व्यास जयन्ती रहेको छ।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन्, गुरु नै शिव हुन्, गुरु नै पालनकर्ता संहारकर्ता, सबै गुरु नै हामीले मान्दै आइराखेका छौँ। भोलि सोमबारको बसाइमा भने गुरु पूर्णिमाको महत्त्व, व्यास जयन्तीको यसको महिमाको बारेमा हामी जानकारी गराउनेछौँ। प्रिय दर्शक महानुभावहरू, यो त थियो आजको पञ्चाङ्ग, राहुकाल, यो पर्वमा, यो सप्ताहमा पर्ने पर्व र त्यस्तै गरेर यो सप्ताहभरि चन्द्रमाले गर्ने गोचरीय अवस्थाहरू के कस्तो रहेको छ भन्ने विषयमा यहाँहरूलाई मैले जानकारीहरू गराएँ। अब भने मेषदेखि तुला, मेषदेखि मीनसम्मको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, यो साता यहाँको के कस्तो समय रहेको छ, कसरी यहाँहरूको समय व्यतीत हुनेछ, यस विषयमा हामी जानकारीहरू गराउनेछौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा अनावश्यक सोच विचारले मनमा अनेक प्रकारका भयत्रासको वातावरण बन्न सक्छ। आफ्ना योजनाहरू गोप्य राख्दा विशेष लाभ हुनेछ। विवादित कार्यमा मुछिने सम्भावनाहरू रहेको छ। इष्टमित्र वा आफन्तबाट आघात हुन सक्छ। शिक्षा क्षेत्रमा विद्यार्थीवर्गहरूका लागि भने राम्रै प्रतिफल प्राप्त होला। मङ्गलबारपछि भने समयमा सुधार आउनेछ। समय अनुकूल रहनाले भाग्यले पूर्ण साथ दिनेछ। नयाँ कार्यको अवसरहरू प्राप्त होला। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसर जुर्नेछ। साथीभाइको सहयोगले विशेष काममा सहयोग पुग्नेछ। आध्यात्मिक चिन्तन बढ्नुका साथै मनमा उत्साह पनि बढ्नेछ। यात्रा, मनोरञ्जन र पारिवारिक जमघटको अवसर पनि प्राप्त हुनेछ। कार्यक्षेत्रमा मान सम्मान प्राप्त हुने योग बनेको छ भने प्रेम सम्बन्धमा पनि गोप्य योजनाहरू बन्नेछन्। राजनीति क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। वैदेशिक कार्यहरूबाट प्रतिफल राम्रै प्राप्त हुनेछ। कुनै पनि कार्य गर्नु पूर्व गणेश भगवानको स्मरण गर्दा विशेष लाभदायक रहनेछ। समग्र रूपमा यो सप्ताह मेष राशिका व्यक्तिहरूका लागि उत्तम फलदायी सप्ताहको रूपमा लिन सकिनेछ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा सोचे अनुरूपको फल प्राप्त हुनेछ। जीवनसाथीको सहयोगले विशेष कार्य सम्पादन हुनेछन्। वाहन चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनुहोला। मनमा अनेक प्रकारका नकारात्मक विचार उत्पन्न हुनाले कार्यक्षेत्रमा आलोचित भइएला। आर्थिक लेनदेनमा विशेष चनाखो हुँदा शुभ फल प्राप्त होला। साताको मध्य समयमा समय अनुकूल रहनाले लामो समयदेखि रोकिएका कार्यहरू केही मात्रामा सम्पादन हुनेछन्। आकस्मिक धनलाभको योगले मनमा प्रसन्नता छाउनेछ। पारिवारिक जमघट हुनुका साथै माङ्गलिक कार्यमा समेत समावेश हुने अवसर जुट्ला। राजनीति क्षेत्रमा उच्च पदस्थ व्यक्तिबाट विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने माध्यमहरू बन्नेछन्। साताको अन्त्यमा भने बोली व्यवहारमा सक्दो नियन्त्रण राख्नुहोला। कर्मक्षेत्रमा विशेष सफलता प्राप्त गर्नलाई केही चुनौती अवसरहरू अथवा चुनौतीहरू देखा पर्न सक्छ। कुनै पनि कार्य गर्नु पूर्व शिव भगवानको स्मरण गर्नाले विशेष फल प्राप्त हुनेछ। समग्र रूपमा वृष राशिका व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिन्छ। साताको प्रारम्भमा स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्छ। खानपानमा विशेष ध्यान दिँदा राम्रो होला। व्यापार व्यवसायमा आर्थिक वृद्धि हुनेछ। फसेको धन प्राप्त हुने योग बनिरहेको छ। प्रेम सम्बन्धमा शृङ्गारिक भावनाहरू बढ्नेछन्। आकस्मिक अर्थपूर्ण यात्राले मनमा उत्साह बढ्नेछ। शिक्षा एवं बौद्धिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। साताको मध्यमा समय प्रतिकूल रहनाले अनावश्यक विवादमा सामेल हुँदा मनमा भय त्रासको वातावरण सिर्जना होला।
इष्टमित्र वा सहकर्मीबाट लेनदेनको विषयमा समेत सचेत रहँदा राम्रो नतिजा प्राप्त होला। रोकिएका वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुँदै जानेछन्। जीवन साथीसँग आन्तरिक विवादले मनमा खिन्नता बोध हुनेछ। साताको अन्त्यमा धर्म कर्मप्रति मन जाने देखिन्छ भने सामाजिक कार्यमा संलग्न हुने अवसर पनि प्राप्त होला। कला साहित्यको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अवसरहरू प्राप्त हुनेछन्। कुनै पनि कार्य गर्नु पूर्व इष्टदेवको स्मरण गर्दा कार्य सजिलै सम्पादन हुनेछन्। मिथुन राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा शिक्षा क्षेत्रका कार्यहरूमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक स्रोतका माध्यमहरू बन्नेछन्। आकस्मिक यात्राले अर्थपूर्ण कार्यहरू बन्नेछन्। क्रय विक्रयको विषयमा सचेत रहँदा राम्रो प्रतिफल प्राप्त होला। स्वास्थ्यमा विशेष गरेर पेट सम्बन्धी समस्या उत्पन्न बन्न सक्छ। खानपानमा सचेत रहनुहोला। साताको मध्यमा भने प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा पनि आन्तरिक योजनाहरू बन्ने देखिन्छ। जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। वैदेशिक विभागसँग सहकार्यको वातावरण सिर्जना हुनेछ। आकस्मिक धन वा उपहार प्राप्त हुनाले मनमा उत्साह बढ्नेछ। सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। साताको अन्त्यतिर भने भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै मुद्दा मामिला सम्बन्धी समस्याले पनि सताउन सक्छ। इष्टमित्रबाट विश्वासघातको सङ्केत देखिन सक्छ। सचेत रहनुहोला, तपाईँका लागि राम्रो होला। कुनै पनि कार्य गर्नु पूर्व कुलदेवताको स्मरण गर्नाले विशेष फल प्राप्त हुनेछ। कर्कट राशिका जातकका लागि समग्र रूपमा यो साता सामान्य रहेको देखिन्छ। पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा जग्गा जमिन सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्। वाहन सुख प्राप्ति हुनाले मनमा उत्साह बढ्नेछ। कर्म क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। शैक्षिक क्षेत्र वा तार्किक क्षेत्रमा सफलता प्राप्त होला। व्यापार व्यवसायमा कार्य गरे अनुरूप प्रतिफल प्राप्त हुनेछ। आकस्मिक धनलाभले रोकिएका कार्यहरू सम्पादन हुनेछन् भने साताको मध्यमा लेनदेनको विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न हुन सक्छ। सजग रहनुहोला। मनमा अनेक प्रकारका विचार उत्पन्न हुनाले कर्मक्षेत्रमा आलस्यता बढ्ला। प्रेम सम्बन्धमा मनमुटावको वातावरण सिर्जना हुनाले मनमा खिन्न हुने देखिन्छ। कला साहित्य क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन् भने साताको अन्त्यमा भने रोकिएका कामहरू बन्ने योग रहेको छ। धार्मिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त होला। कुल कुटुम्बबाट महत्त्वपूर्ण कार्यमा अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। कुनै पनि कार्य गर्नु पूर्व सूर्य भगवानको स्मरण लाभदायी हुनेछ। सिंह राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता उत्तम फलदायी साताको रूपमा रहेको देखिन्छ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नाले कर्मक्षेत्रमा प्रगति हुनेछ। आर्थिक कारोबारमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। रमणीय क्षेत्रको भ्रमण हुने योग बनिरहेको छ। भूमि सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्। साथीभाइको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। कार्यक्षेत्रमा पदोन्नतिको योग बनिरहेको छ। गरेको कार्यबाट मान सम्मान र प्रशंसित भइने योग बनेको छ। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसर जुट्नेछ। राजनीतिक क्षेत्रमा सहयोगी भाव आदान प्रदान हुने योग बनिरहेको छ। पारिवारिक जमघट हुनाले माङ्गलिक कार्यमा समेत सहभागी हुने अवसरहरू जुट्नेछन्। साताको अन्त्यमा भने विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू केही मात्रामा बन्दै जानेछन्। साझेदारीको कार्यबाट सोचे अनुरूप प्रतिफल प्राप्त होला।
वाणी र व्यवहारमा संयमता अपनाउँदा प्रेम सम्बन्धमा मिठासता प्राप्त हुनेछ। ऋण र लेनदेनका विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न हुन सक्छ। लेनदेनको कारोबारमा विशेष चनाखो रहनुहोला। खानपानमा पनि विशेष सावधानी रहनुहोला। स्वास्थ्य गडबडी हुनाले केही समस्याहरू देखिन सक्छन्। सचेत रहँदा राम्रो होला। कुनै पनि कार्य गर्नु पूर्व विष्णु भगवानको स्मरण लाभदायक हुनेछ। कन्या राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम फलदायी साताको रूपमा रहेको देखिन्छ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा लगानी गरेको क्षेत्रबाट आर्थिक लाभ प्राप्त हुनेछ। चल अचल सम्पत्तिको कारोबारहरू बन्नेछन्। पारिवारिक सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। कर्म क्षेत्रमा पराक्रम बढ्नाले गरेको कार्यबाट प्रशंसित भइनेछ। आकस्मिक अर्थपूर्ण यात्राको योग बन्नाले मनमा उत्साह बढ्ला। बुधबारपछि भने प्रेम प्रस्ताव आउनुका साथै अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। वैदेशिक कार्यमा लगानी गर्ने माध्यमहरू बन्नेछन्। कला क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। धर्मप्रति मन लाग्नाले मनमा सकारात्मक सोचहरू बढ्नेछन्। यात्रा, मनोरञ्जन र पारिवारिक जमघटको अवसर प्राप्त होला। साताको अन्त्यतिर भने खर्चिलो कार्यमा ध्यान केन्द्रित हुनाले आर्थिक बोझको सामना गर्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा विचारले काम गर्दा फाइदा होला। कुनै पनि कार्य गर्नु पूर्व देवी माताको स्मरणले विशेष फल प्राप्त हुनेछ। तुला राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिन्छ। वृश्चिक राशि। साताको सुरुवातमा शैक्षिक गतिविधि क्रियाकलापले प्रशंसा प्राप्त हुनेछ। कर्मक्षेत्रमा उत्साह बढ्नेछ। नयाँ कार्यको स्रोत प्राप्त हुनेछ। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिएला। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। आर्थिक लेनदेनका विषयमा सजग रहँदा उपयुक्त होला। साताको मध्यमा पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि हुनेछ। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सकिनेछ भने व्यापार व्यवसायमा आर्थिक उन्नति अथवा उन्नतिका बाटाहरू प्राप्त हुनेछन्। रमणीय क्षेत्रको यात्राका साथै प्रेमको बन्धन समेत कसिने योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुनेछन्। धर्मप्रतिको रुचि वा सेवाले आत्मबोध हुने अवसर प्राप्त होला। स्वास्थ्यले राम्रो साथ दिनाले साता उत्साहजनक बन्ला। भूमि वा वाहन सम्बन्धी लेनदेनको विषयमा विशेष सचेत रहँदा फाइदा हुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा अनावश्यक लगानी हुनाले आर्थिक बोझ पर्ला। फाइदाका लागि केही वस्तु गुमाउनु पर्ने पनि हुन सक्छ। बुद्धि विवेकको सही निर्णयले पुराना कार्यबाट लाभ उठाउन सकिएला। जीवन साथीको सहयोगले महत्त्वपूर्ण नयाँ योजनाहरू बन्नेछन्। चल वा अचल सम्पत्तिको विवादबाट छुटकारा प्राप्त हुनेछ। शैक्षिक गतिविधिमा सोचे अनुरूप सफलता प्राप्त हुनेछ। साताको मध्यमा भने विशिष्ट व्यक्तिसँगको सहकार्यले दीर्घकालीन लगानी गर्ने अवसर जुट्नेछन्। प्रेमी प्रेमिका बीच रमणीय क्षेत्रको घुमघामको योजनाहरू बन्नेछन्। कर्मक्षेत्रमा स्थानान्तरण वा हुनुका साथै कार्यमा उत्साह बढ्नेछ। कार्यकुशलताले प्रशंसित भइएला। राजनीतिक क्षेत्रमा नजिकको व्यक्तिबाट सहयोग प्राप्त होला। पेट सम्बन्धी समस्याले साताको अन्त्यतिर कष्ट दिन सक्छ। खानपानका कुरामा विशेष ध्यान दिनुहोला। कुनै पनि शुभ कार्य गर्नु पूर्व पितृको ध्यान गर्नाले विशेष काममा सफलता प्राप्त हुनेछ। धनुराशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। मकर राशि। साताको प्रारम्भमा लगानी गरेको स्थानबाट आर्थिक लाभ प्राप्त हुनेछ।
व्यापार व्यवसायमा नयाँ जिम्मेवारीहरू थपिनेछन्। नयाँ कार्यका अवसरहरू प्राप्त हुने योग बनिरहेको छ। पढाइमा मन लाग्नाले शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। दाजुभाइको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। साताको मध्यमा समय प्रतिकूल रहनाले पारिवारिक खर्च वृद्धि हुने देखिन्छ। अनावश्यक विवादले मनमा विचलित होला। सवारी साधन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। खर्चिलो कामतर्फ ध्यान केन्द्रित हुनाले आर्थिकको सामना गर्नुपर्ने योग बनिरहेको छ। उदर सम्बन्धी समस्याले सताउने देखिन्छ। साताको अन्त्यमा भने नोकरीमा हुनेहरूका लागि समय अनुकूल रहनाले कार्य सम्पादन हुनेछन्। कर्मक्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै ठूलो जिम्मेवारी पनि प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। भौतिक सुखमा खर्च वृद्धि हुनाले पति पत्नीबीच मनमुटावको वातावरण सिर्जना हुने समय रहेको छ। रोकिएका वैदेशिक कार्यहरू इष्टमित्रको सहयोगले सम्पादन हुनेछन्। मकर राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिन्छ। कुम्भ राशि। साताको प्रारम्भमा नयाँ रोजगारीको अवसरहरू प्राप्त हुनेछन्। कर्मक्षेत्रमा उच्चतम सफलताका साथै मान सम्मानको योग बनेको छ। पैतृक सम्पत्ति सम्बन्धी विवादमा विजय तपाईकै पक्षमा रहला। पारिवारिक जमघटको वातावरण सिर्जना हुनाले मनमा प्रशंसा छाउनेछ। आर्थिक व्यापारमा सोचे अनुरूपको आम्दानीको स्रोतहरू बन्नेछन्। सामाजिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त हुनाले कर्मक्षेत्रमा प्रतिष्ठा बढ्नेछ। शिक्षा क्षेत्र वा बौद्धिक कार्यमा बुद्धि विवेकले पूर्ण साथ दिनेछ। बुधबारदेखि पछि भने समय प्रतिकूल रहनाले नजिकको व्यक्तिबाट विश्वासघातको वातावरण सिर्जना हुन सक्छ। सचेत रहनुहोला। वैदेशिक कार्यमा केही विलम्बको सामना गर्नुपर्ला। लेनदेनको विषयमा विवाद उत्पन्न हुनाले मानसिक तनाव थपिने योग बनेको छ। राजनीतिक क्षेत्रमा भने अपेक्षाकृत सहयोग प्राप्त हुनाले मनमा प्रसन्नता छाउनेछ। धार्मिक यात्राको योग बनिरहेको छ। आध्यात्मिक चिन्तन बढ्नाले दीर्घकालीन रोगबाट भने केही मात्रामा राहत प्राप्त होला। कुनै पनि कार्य गर्नु पूर्व भैरवको ध्यान गर्नाले विशेष कार्यसिद्धि प्राप्त हुनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। अन्त्यमा मीन राशि। साताको सुरुवातमा शैक्षिक क्षेत्रमा रुचि बढ्नाले बौद्धिक कार्यमा सफलता प्राप्त हुनेछ। भाग्यको पूर्ण साथ रहनाले नयाँ कार्य योजनाहरू बन्नेछन्। साझेदारी कार्यबाट आर्थिक पक्षको आय स्रोत बढ्ने र लेनदेनको कार्यहरूमा सोचे अनुरूपको फल प्राप्त हुने योग छ। जग्गा जमिन सम्बन्धी कारोबारमा लगानी गर्ने अवसरहरू मिल्ला। आत्मीय साथीको भेटघाटले मनमा प्रसन्नता रहला। वाहन सुख भोग प्राप्ति हुने योग देखिन्छ। आकस्मिक यात्राको योगले मनमा प्रसन्नता बढ्नेछ। आफ्ना योजनाहरू गोप्य राख्दा अर्थयुक्त कार्य सिद्धि हुने समय रहेको छ। रमाइलो जमघटका साथै विशेष उपहार प्राप्त होला। वैदेशिक कार्यमा सहयोग प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा मान सम्मानको वातावरण बन्नेछ। साताको अन्त्यतिर भने मीन राशिका व्यक्तिहरूका लागि समय प्रतिकूल रहनाले जीवन साथीसँगको विवादले दुश्मनी बढ्ला। भौतिक सुख सुविधाले आर्थिकमा भार पर्ने योग बनेको छ। शिर सम्बन्धी वेदनाले सताउनेछ। बोली व्यवहारमा संयमता अपनाउँदा कार्यक्षेत्रमा सहजीकरण हुने योग बनिरहेको छ। कुनै पनि कार्य गर्नु पूर्व विष्णु भगवानको स्मरण गर्नाले सफलता प्राप्त हुनेछ। मीन राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। प्रिय दर्शक महानुभावहरू, राशिफलले जे जस्तो भने तापनि यहाँहरूको यो साता उत्साहजनक बितोस् र गर्न लागेका कार्यहरू सजिलै सम्पादन हुन्। हाम्रो यहीँबाट यहाँहरूलाई विशेष शुभकामना पनि छ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा साप्ताहिक राशिफल हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ।
र यस कार्यक्रममा हामी ज्योतिष शास्त्रमा रहेका विभिन्न योगहरूको बारेमा, शुभ योग, अशुभ योग र वास्तुशास्त्र, घरमा रहेको तपाईको वास्तु के कस्तो रहेको छ यसको बारेमा, सँगसँगै ज्योतिषमा रहेका अनेकन उपायहरू, ग्रहले पार्ने प्रभावहरू, प्रारब्ध कर्मको तपाईको बनिरहेको योगहरूको बारेमा हामी जानकारी गराउने यो एकमात्र कार्यक्रम वेदाङ्ग ज्योतिष आइतबार 9:30 बजेदेखि 10 बजेसम्म यहाँहरूले स्पेस 4K टेलिभिजनमा हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमहरू के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। आजको कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको छ। बिदा माग्नु पूर्व भोलिको बसाइमा हामी गुरु पूर्णिमाको महत्त्व, महिमा, व्यास जयन्तीको बारेमा यहाँहरूलाई विशेष जानकारी लिएर उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता शिवबल्लभ रेग्मी लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।